साथीहरू सम्पूर्णमा नमस्कार, स्वागत छ यस च्यानलमा। सदाझै आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी पल पलको जानकारी लिएर आउने क्रममा आज म तपाईहरूलाई नेप्सेको विकली रिपोर्ट लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस साता नेप्से परिसूचक करिब 3% बढेर बन्द भएको छ। गत साता 2611.85 बिन्दुमा नेप्से परिसूचक बन्द भएको थियो भने गत साताभन्दा यस साता करिब 3% 2.94% बढेर 2688.55 बिन्दुमा पुगेर बन्द भएको छ। यस साता चाहिँ आइतबारदेखि बिहिबारसम्म नै पाँचौँ कारोबार दिनै कारोबार भएको थियो भने जसमध्ये 3वटा कारोबारमा चाहिँ नेप्से परिसूचक बढेको थियो भने दुईटा कारोबारको दिन चाहिँ घटेर बन्द भएको थियो। यस साता चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ 17.93 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स चाहिँ 6.74 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 6.62 अङ्कले बढेर बन्द भएको छ। यस साता नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। गत साता कारोबार रकम भनेको 8 अर्ब 91 करोड को सेयर खरिद बिक्री भएको थियो भने यस साता चाहिँ दैनिक औसतमा 8 अर्ब 74 करोडको मात्र किनबेच भएको छ। गत साताको तुलनामा यस साता चाहिँ दैनिक औसत कारोबार रकम 1.15% घटेको हो। यस साता दैनिक औसत सेयर सङ्ख्या 6.63% घटेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 15.53% घटेको छ। यस साता चाहिँ नेप्सेको कुल बजार पुँजीकरण भने करिब 3% बढेको छ। गत साताको कारोबारको दिन 43 खर्ब 44 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस सातामा चाहिँ करिब 1 अर्ब 29 अर्ब रुपियाँ बढेर 44 खर्ब 73 अर्ब रुपियाँ पुगेको छ। यस साता 13वटा उपसमूहमध्ये 11वटा उपसमूहको परिसूचक बढेको छ भने दुईवटा उपसूचकको परिसूचक चाहिँ घटेको छ, उपसमूहको परिसूचक चाहिँ घटेको छ। यस साता ब्याङ्किङ उपसमूहको परिसूचक सर्वाधिक रूपमा धेरै प्रतिशतले बढेको छ, 7.18% बढेको छ। भनेदेखि अन्य उपसूचकहरूमा चाहिँ यस साता चाहिँ अन्य र लघुवित्त उपसूचक चाहिँ परिसूचक 4% लगभग बढेको छ। अङ्कको आधारमा हेर्ने हो भने यस साता चाहिँ निर्जीवन बिमातर्फको परिसूचक चाहिँ सबैभन्दा बढी बढेको छ र कारोबारमा आएको व्यापार उपसमूहको परिसूचक यस साता सर्वाधिक 1.97% घटेको छ। गत साता 4381.35 बिन्दुमा बन्द भएको यस उपसूचक परिसूचक यस साता चाहिँ 86.49 अङ्क घटेर 4302 अङ्क बिन्दुमा झरेको छ। यस साता नेप्सेमा एमबिएल इक्विटी फन्डको म्युचुअल फन्डको सेयर चाहिँ करिब 12 करोड 16 लाख 25 हजार 330 किता चाहिँ लिस्टेड भएको छ। र यस साता ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्य सर्वाधिक 61% बढेको छ। गत साता 636 रुपियाँ 20 पैसा रहेको यस कम्पनीको अन्तिम सेयर मूल्य यस साता 1024 रुपियाँ 30 पैसामा रहेर बन्द भएको छ। त्यस्तै यस साता सिन्धु विकास बैङ्कको सेयर मूल्य पनि करिब 27.69% बढेको छ। कारोबारमा आएको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य यस साता सर्वाधिक 12.53% घटेको छ। फ्लोरसिट विश्लेषण गर्ने हो भने यस साता Om Megashree pharmaceutical, mid Solu hydro power, Samaj लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर बाई लिस्टमा रहेका छन् भने Taragaun Regency hotel, Shwet Ganga hydro power and construction, Shivam cement लगायतका स्टकहरू चाहिँ एकदम धेरै बेच्ने सूचीमा चाहिँ सेल सूचीमा परेका छन्। र साथीहरू, आजको लागि विकली रिपोर्ट यति नै छ। आइपिओ, एफपिओ र नेपालको सेयर मार्केट सम्बन्धी समग्र जानकारीको लागि, पल पलको जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी घन्टी आइकनमा अल नोटिफिकेसनमा थिच्नुहोला।